नमस्ते सबैलाई, म अर्जुन छेत्री अनि देश विदेश संसारभरिबाट, पूर्वदेखि पश्चिम महाकालीबाट र विश्वभरिबाट मलाई माया गर्ने, सम्मान गर्ने अनि विश्वास गर्ने तपाईँ सबै माझमा आज पनि यो विशेष प्रस्तुति लिएर कार्यक्रम लिएर म तपाईँहरूको माझमा आइपुगिसकेको छु हैन। मैले आजसम्म बोलेको कयौँ कुराहरू पुगे होला, कयौँ पुगेन होला, त्यो अलग पाटोको कुरा हो। तर मैले विशेष गरी चाहिँ भनेको थिएँ देशको बारेमा, देशको अवस्थाको बारेमा धेरै विषयमा चाहिँ मैले बोल्दै आएको छु, बोलिरहेको छु। त्यो कतिसम्म सही साबित भन्ने कुराहरू देश तथा विदेशमा बस्नुभएका तपाईँ सबैलाई थाहा नै छ। तर होला जतिले मलाई सम्मान गर्नुहुन्छ त्यहाँ गाली गर्ने पनि हुनुहोला, त्यो मलाई कसरी गाली गर्दैनन् भनेर म भन्दिनँ होइन। तर लाइफमा एउटा कुरा के हो भने आजको साइन्सभन्दा करोडौँ वर्ष अगाडिको शास्त्र धेरै अगाडि थियो छ हैन। तपाईँको आजभन्दा 1800 वर्ष अगाडि तपाईँ नाम पनि सुन्नु भएको होला, बोधिधर्मा। बोधिधर्माले डिएनए को बारेमा लेख्नु भएको थियो र उहाँले भन्नुभएको थियो डिएनएबाट मान्छेको लाइफ चेन्ज गर्न सकिन्छ, मान्छेको ह्याबिट चेन्ज गर्न सकिन्छ र मान्छेको सबै चिज गर्न सकिन्छ भन्ने कुरा उहाँले चाहिँ भन्नुभएको थियो। बोधिधर्मा नाम सुन्नुभएको छ कि छैन? उहाँको जन्म इन्डियामा भएको थियो र उहाँले पछि गएर तपाईँको चाहिँ उहाँ तपाईँको चाहिँ विशेष गरी भन्नुपर्दाखेरि चाहिँ उहाँ चाइनासम्म पुग्नुभयो र चाइनाका व्यक्तित्वहरूलाई उहाँले धर्म सम्बन्धी कुराहरू सिकाउनु भयो। मैले धेरै कुरा बोलेको छु, कुनै कुरा चाँडो पुग्छ, कुनै कुरा पुग्न टाइम लाग्छ, हरेक कुरा हुन्छ क्या लाइफमा। मैले अघि नै भनिसकेको छु, सबै कुरा मैले भनेको छु कि नराम्रो चिजलाई पहिले नै ग्रहको इम्प्याक्ट र ग्रहको इफेक्टले इम्प्याक्ट गरिरहेको हुन्छ। तपाईँ विश्वास गर्नु नगर्नुहोस्, किनकि शास्त्रमा किन शक्ति छ भन्दाखेरि हामीले कयौँ वर्षपछि आउने तपाईँको पूर्णिमा भयो, तपाईँको औँसी भयो, त्यो रातमा हामी क्यालकुलेसन गर्न सक्छौँ, यति दिन, यति दिनपछि, यति घन्टापछि, यति वर्षपछि भनेपछि that is a magic for science क्या। यो चाहिँ म्याजिक हो साइन्सको लागि चाहिँ आज पनि है। त्यही भएर मैले रवि दाईको बारेमा धेरै अगाडि भनेको हो तपाईँहरू सबैलाई, रवि दाईलाई 10 देखि लिएर 18 दिनभित्र रिहा गरिन्छ, त्योभन्दा अगाडि इम्पोसिबल छ। उहाँको पावर, उहाँको ग्रहगति कन्डिसन एकदम नेगेटिभ इम्प्याक्ट छ, नराम्रो समय उहाँको चाहिँ चलिरहेको छ, नराम्रो चिज उहाँको जीवनमा भइरहेको छ र स्पेसली र अहिलेको टाइम पनि उहाँको लागि नराम्रो भएकोले हामीले रवि दाई अझै पनि 3-4 दिनसम्म, 2-3 दिनसम्म निस्किन्छ भन्ने होप गर्नु चाहिँ बेकार छ। साँच्चै रियालिटी, यथार्थ पक्कै तितो हुने गर्छ होइन, किनकि संसारमा नेगेटिभ कुरा मात्रै धेरै भाइरल हुन्छ, पोजिटिभ कुरा कसैले भाइरल हुन चाहँदैन। तपाईँ बुझ्न चाहनुहुन्छ भने यथार्थ सुन्नुहोस्, अझै पनि उहाँको लागि 2-3 दिन समय गाह्रो छ। तपाईँले उहाँ रबि लामिछाने दाई आज निस्किनुहुन्छ, भोलि पर्सि निस्किनुहुन्छ भनेर होप गर्नुहोस्, तर पूर्ण रूपमा विश्वास भएर तपाईँहरू बस्नुभयो भने चाहिँ एकदम समय उहाँको लागि नेगेटिभ छ। मैले योभन्दा अघिल्लो म्याथ थप पनि मैले भित्री व्यक्तित्वहरूलाई भनेको थिएँ, किनकि उहाँहरूको सपोर्ट गर्ने मान्छेहरू धेरै हुनुहुन्छ। मैले कुनै पनि नराम्रो पोस्ट गर्ने बित्तिकै मलाई गाली आउँछ, नराम्रो मान्छेले भन्छ, किनकि कुनै पनि व्यक्तिले राम्रो कुरालाई, पोजिटिभ कुरालाई बुझ्न चाहँदैन यो दुनियाँमा होइन, मात्रै झुटोमा रमाउन चाहन्छ, झुटो कुरालाई पब्लिसिटी गर्न मान्छे तयार हुन्छ र यथार्थ भन्ने कुरा चाहिँ मान्छेले बुझ्न चाहँदैन। त्यही भएर रवि दाईको चाहिँ 2-3 दिनसम्मको कन्डिसन अझै पनि नराम्रो छ। तर यति याद गर्नुहोस्, मैले भनेको टाइममा छुट्टिनुहुन्छ 10 देखि लिएर 18 दिनसम्म, त्यही पनि धरोटीमा उहाँको जित पक्का हो। तर अहिले होइन फेरि ब्रदर, अब उहाँको बारेमा इन्टरनेसनल मिडियामा मिडियाबाजी हुन बाँकी छ। अब उहाँको बारेमा इन्टरनेसनल मिडियाबाजी हुन्छ, यहाँ तपाईँको विवाद हुन्छ, द्वन्द्व हुन्छ, क्रान्ति हुन्छ, धेरै चिज हुन्छ, अनि मात्र उहाँको बल्ल रिहाईको कुरा आउँछ, अनि मात्र यो चिजहरू तपाईँको चाहिँ अवस्था आउँछ। अब अहिलेको कन्डिसन चाहिँ कस्तो खालको इम्प्याक्ट भइदिरहेछ भन्दाखेरि यो अवस्थामा चाहिँ राजाले चाह्यो भने जे पनि हुने टाइमिङ छ है, किनकि यो बृहस्पति र सूर्यको टाइमिङ छ, सूर्य उज्जवल भावमा गएर बसेको छ, मङ्गल मन्त्रीले पनि साथ दिएको कारणले गर्दाखेरि चाहिँ यो बिचमा जे पनि हुनसक्छ। हामी होप मात्र, मैले अघि भनिसकेको थिएँ, हामीले आज गएर चितवनमा तपाईँको चाहिँ माला बोकेर जानु भनेको चाहिँ के हो भने त्यो बेकार छ आजको लागि, मैले अघि नै भनिसकेको थिएँ। र जहाँसम्म मैले एउटा राम्रो कुरा भनेको त कसैलाई नराम्रो भन्नु खोजेको होइन, किन तपाईँको लागि पनि ग्रहको असर पर्छ, मलाई पनि पर्छ, संसारमा सबैलाई पर्छ। त्यो यसलाई पर्छ उसलाई पर्छ भनेर हुँदैन। तपाईँ हामीले भनेको निर्णय कहिले पनि गरेन, तपाईँ हामीले कहिले पनि चाहेर जिन्दगी जिउँदैनौँ। हाम्रो जिन्दगी पहिले फिक्स भइसकेको छ, कहाँ कतिखेर के हुने, कसले के भन्ने, कसले के भन्ने। मैले बारम्बार मान्छेलाई यही बुझाउन खोजिरहेको छु, तपाईँलाई रिस उठ्छ, तपाईँको साथीलाई रिस उठ्दैन, त्यो ग्रहको शक्ति हो, ग्रहको इम्प्याक्ट हो। अरुण छेत्रीको एउटा कुरा मिलेन भनेर तपाईँहरूले चाहिँ मन दुखाउनु पर्दैन, किनकि टाइम आउन बाँकी छ। जुन कतिमा सोध्नुहुन्छ भूकम्प कहिले आउँछ, अर्थक्वेक कहिले आउँछ पनि भन्नुहुन्छ। मैले भनेको छु त बाबा, जेठदेखि लिएर असोज भनेको मैले प्रहरी प्रतिवेदन गरेर पढ्नुहोस्। मिडिया झुटो मिडियाहरूले लेखेको कुरा तपाईँ सुनेर बस्नुहुन्छ। एकछिन अगाडि मिडिया अब रवि छुट्टी लेखिदिन्छ, मिडियाले एकछिनपछि निस्किसक्नुभयो लेखिदिन्छ, अब गुड न्युज भन्ने त्यो कुरा होइन कि ग्रहको इम्प्याक्ट हो। ग्रह तपाईँको चाहिँ इफेक्टेबल छ। ग्रहको प्रभावबाट कुनै पनि व्यक्ति संसारमा कोही पनि बच्न सक्दैन, किनकि भगवान् शिवलाई पनि 10 वर्ष शनिदेवले छुनुभएको छ र उहाँले गएर गोबरको डल्लोभित्र बस्नु, त्यो उहाँलाई मात्रै होइन, संसारमा सबै मान्छेलाई हो। किनकि हामीले चाहिँ नराम्रो गरेर चाहिँ नराम्रो गरिदिएमा चाहिँ जेल जानुपर्ने, राम्रो गरेर जेल जाने भन्ने हुँदैन। त्यो एउटा ग्रहको प्रभाव हो, ग्रहको इफेक्ट हो। त्यही भएर तपाईँको चाहिँ यसले तपाईँको चाहिँ हुन्छ, इफेक्ट लेभल लिएर आउँछ। त्यही भएर उहाँको टाइम नेगेटिभ छ। मैले अघिदेखि नै बारम्बार भनिरहेको छु, कति मैले गाली पनि सुनेँ, त्यो मलाई गाली गरेर केही पनि हुन्न, त्यो एउटा शक्तिको कुरा हो। त्यो तपाईँको चाहिँ मैले भनेको त्यो धेरै कुरा हो। मैले अघि नै तपाईँलाई बारम्बार मेरो पोस्टबाट मैले जानकारी गराइसकेको छु। उहाँ आज रिहाई हुनुहुन्न, गाह्रो छ, उहाँ रिहाई बन्न सक्नुहुन्न। गाली गर्नुहोस्, पागल भन्नुहोस्, फटा लेख्नुहोस्, तपाईँको इच्छा हो, जे जेसुकै लेख्नुहोस्, मलाई यसमा कुनै पनि कम्प्रोमाइज छैन। मैले स्टडीबाट बोल्नुपर्छ, मैले सत्यता बोल्नुपर्छ। हो, सत्यता पक्कै तितो हुन्छ, तर पछि गएर मिठो हुने गर्छ। म यही नै भन्न चाहन्छु। र उहाँको लागि आज निक्लिन सक्नुहुन्न। उहाँको चन्द्रमा र सूर्य मात्र उच्च स्थानमा गएर बसेको छ, मङ्गल र शनि नीच छ। मङ्गलले न्याय दिने हो, न्याय दिने ग्रह नै नीच अवस्थामा गएर बसेको कारणले गर्दाखेरि तपाईँको चाहिँ विशेष गरी राशि परिवर्तन, ग्रह अनुसार राशि परिवर्तन कारणले गर्दाखेरि चाहिँ उहाँको चाहिँ एकदम नेगेटिभ टाइम छ। भोलि पनि तपाईँले आज गर्नु बेकार हुनसक्छ, पर्सि पनि बेकार, किनकि उहाँको लागि अब एकदम राम्रो टाइम चल्ने भनेको पक्कै पनि बिहिबार बुधबारबाट राम्रो समय चल्छ। र उहाँ जुन दिन पक्राउनु भयो बिहिबारसम्म चाहिँ उहाँको निक्लिन सक्ने सम्भावना प्रोभाइड एकदम धेरै देख्न सकिन्छ। र अबको केही घन्टापछि राजनीतिक माहौल तात्तिनेछ, देशव्यापी रूपमा हरेक कुरा तपाईँको चाहिँ हुन्छ। तपाईँ हामी हेर्दैछौँ, अब यहाँ आगो लागि उथल पुथल हुन बाँकी छ। मैले कुनै पनि चिजलाई मजाक गरेर कसैको पोस्ट पढेर भन्ने मैले कहिले जीवनमा गरेको छैन। मान्छेले त अनेक कुरा भन्छ, किनकि मेरो डिसिजन मात्र एउटा मात्रै कुरा हुन्छ र म हरेक कुरा बोल्छु, कन्फिडेन्ट भएर बोल्छु, सत्यता देखेर बोल्छु। नपत्याउनेले नपत्याउन्, पत्याउनेले पत्याउन्, त्यो उहाँहरूको विचार हो होइन। त्यही भएर मेरो भनेको स्टडीले भन्ने कुरा म भन्ने हो। मनमा जे आयो, म चरा उडेर सपनामा आयो हजुर, ओहो म त कागले आएर भन्यो, मेरो माता आएर थर्र काँपेर भन्यो, मेरो त्यो कुरा हुँदैन। म काँपेर भन्ने, कागले आएर मलाई भन्ने, तपाईँको चराले आएर मलाई भन्ने हुँदैन। म स्टडीले हेर्छु, ग्रहको इम्प्याक्ट पढ्छु र फेस रिडिङको सुपर नेचुरल पावर पनि मैले इफेक्टेबल म कतिपय कुराहरू मैले भन्ने कारणले गर्दाखेरि चाहिँ टाइम नेगेटिभ हो, नेगेटिभ छ। अझै पनि 3 दिन उहाँको लागि हामीले रिहाई होला भनेर कोही पनि मक्ख नपर्दा हुन्छ। समय एकदम खराब चलिरहेको छ र उहाँ रिहाई हुने भनेको कि मङ्गलबार, बुधबार, बिहिबारसम्म रिहाई हुन सक्नुहुन्छ, प्रोभाबिलिटी बनेको छ। र मैले बारम्बार भनेको छु, रबि लामिछानेजी बाहिर निक्ले पनि उहाँ धरोटीमा निक्लिनुहुन्छ र उहाँको लागि असोज 6 गतिसम्मको समय चाहिँ पूर्णकालीन रूपमा एकदम नेगेटिभ रहनेछ, नराम्रो रहनेछ र उहाँले मात्र कार्तिक कटिसकेपछि मात्र सुखको सास फेरेर मनमा ऊर्जा लिएर सबै कुरा उहाँले तपाईँको चाहिँ गरेर अगाडि बढ्ने तपाईँको चाहिँ कुराहरू देखिएको छ। र मैले बारम्बार भनिसकेको छु, तपाईँको चाहिँ एकजनाको साथीले 3 दिन म्याथ थप्ने कुरा आएको छ अब भनेर भन्नुभएको छ। मैले बारम्बार भने मलाई त्यो थाहा भएन के के कुराहरू आएको छ र उहाँको अहिलेसम्म फैसला भएको छैन भने मैले सुनेको छु मिडियाहरूबाट, अरू ठाउँबाट मैले पोस्टहरू पढिरहेको छु। हामी कोही पनि मक्ख नपर्नु, झुटो समाचारमा हामी मक्ख परेर नबस्छौँ। उहाँ आज रिहाई हुन सक्नुहुन्न। यो सबैलाई मैले जानकारी यो फेसबुक लाइभबाट मैले गराइसकेको छु। र यो कुनै पनि मान्छेले मिडियाको दुरुपयोग गरेर नेगेटिभ कुरा लेख्ने, अफवाह फैलाउने काम, मनले जे भन्यो त्यो कुरा लेख्ने काम कोही पनि नगर्नुहोस्। उहाँ आज निक्लिन सक्नुहुन्न, उहाँको चान्सेस एकदम कम छ। भोलि पनि उहाँको चान्स एकदम कम छ, पर्सि पनि एकदम कम छ। उहाँ निक्लिनु भयो भने बिहिबार, शुक्रबार, मङ्गलबारसम्म निक्लिन सक्नुहुन्छ, त्योभन्दा अगाडि उहाँ निक्लिन सक्नुहुन्न। यो सबै नेपाली दाजुभाइ दिदीबहिनीले लेखेर राख्नुहोस्। र तपाईँले यदि अरुण छेत्री गलत हो भने यार छातीमा गोली हान्नुहोस्, मुखमा गएर थुक्नुहोस्, म रेडी छु। किनकि मलाई मात्र ओन्ली सत्यता बोल्नु छ, मात्रै यथार्थ बोल्नु छ, मलाई झुटो बोल्नु छैन, मलाई नेगेटिभ कुरा गरेर कसैलाई तर्साउने, आतङ्क फैलाउने मलाई काम गर्नु छैन। मैले मात्र तपाईँको एउटा पोजिटिभ कुरा मात्रै भनिदिएको, किनकि हाम्रो समाजमा नेगेटिभ कुरा फैलाउने, अफवाह फैलाउने, हावा कुराहरू पोस्ट गर्ने मान्छेहरूको सङ्ख्या एकदम धेरै छ सोसियल मिडियामा।
तर सोसल मिडियालाई बिलिभ गर्नु राम्रो कुरा, तर अहिलेको कन्डिसनमा चाहिँ मेनली भन्नुपर्दाखेरि चाहिँ उहाँ छुटिन्छ भनेर कोही पनि मक्ख नपर्नुहोस्। फुलका मालाहरू बोक्नुभएका व्यक्तित्वहरू घर फर्किँदा हुन्छ। मैले नराम्रो हिसाबबाट भनेको होइन, किनकि उहाँको लागि तपाईँले फुल लिएर आउनु मन छ भने बिहिबारदेखि लिएर शुक्रबारसम्मको समयको लागि फुलको माला रेडी गरेर बस्नुहोस्। उहाँ निस्किनुहुन्छ, रिहाई हुनुहुन्छ। त्यही भएर उहाँ त्यसपछि तपाईँले स्वतन्त्र भएर कार्यक्रम चलाउन सक्नुहुन्छ। असोज 6 गतेसम्म रबि लामिछानेजीको लागि समय एकदम नेगेटिभ छ, नराम्रो छ। उहाँ एकदम सतर्क भएर होसियार भएर अगाडि बढ्नुपर्ने अवस्था छ। नेगेटिभ ग्रहको इम्प्याक्ट एकदम बढी छ। मङ्गल शनि नीच अवस्थामा गएर बसिरहेको छ। सूर्य चन्द्रमाले उहाँलाई साथ दिइरहेको छ। पितृ कृपा हुन उहाँलाई अझै पनि 3 दिन बाँकी छ। 3 दिनपछिको समयमा उहाँको स्वत जित हुनेछ र उहाँले आँखा चिम्लेर अगाडि बढे पनि उहाँले जीवनमा जित हासिल गर्नुहुनेछ। त्यो ग्यारेन्टी म आफै पनि लिन तयार छु, म रेडी छु। र उहाँ छुटिने दिन पक्कै पनि म पनि फुलको माला बोकेर उहाँलाई म रिहाई गर्न जानेछु। त्यो दिन हजुरले वेटिङ गर्नुहोला। तर आजको लागि भनेको चाहिँ तपाईँले एकदम नेगेटिभ छ, नराम्रो छ। र एकजना साथी गोपाल बडाथीको लेख्नु भइरहनु भएको छ, रवि रिहाई भयो भने तिमी फेरि जेलको हावा खानु जानु पर्ला। ओके, उहाँ आज रिहाई हुनु भने उहाँ जेलमा हाल्दा जहाँ जे हजुरले जे गर्दा पनि हुन्छ। म अरू केही पनि भन्न चाहन्छु, I am agree. यदि उहाँ हुनुहुन्छ, रिहाई हुनुहुन्छ, उहाँ जेलमा लगेर हाल्नुहोस्, म खुसी हुन्छु। किनकि मात्र हामीले एउटा तपाईँको प्लानेटको इफेक्टलाई पढ्ने हो, स्टडी गर्ने हो, तपाईँको प्रोबाबिलिटीलाई हेर्ने हो, सम्भावनालाई हेर्ने हो। सम्भावना हेर्दाखेरि उहाँको लागि समय खराब छ, नेगेटिभ छ, नराम्रो छ। उहाँ छुट्ने भनेको अझै पनि 3-4 दिन बाँकी छ। तत्कालको लागि आश गरौँ तर विश्वास नगरौँ, भर नपरौँ। मेरो कुरा यति मात्र हो। तपाईँहरू मात्र रविको समर्थन, म पनि रविको समर्थन गर्ने मान्छे हो। मेरो पनि पोस्टहरू हजुरले पढ्न सक्नुहुन्छ। म रविको विरुद्ध भएर भने होइन, जोसुकै मान्छे होस् उसको समय नराम्रो छ नराम्रो भन्नुपर्छ। किनकि मेरो कर्तव्य के हो भने रातोलाई रातो भन्छु, निलोलाई निलो भन्छु, निलोलाई मलाई रातो भन्न आउँदैन र रातोलाई म पहेँलो भन्न चाहदिनँ। मेरो कुरा यति मात्र, किनकि जो मान्छे नेपालमा सत्यको बाटोमा हिँड्छ, यथार्थ बोल्छ, उसले गाली खान्छ, ताली खान्छ। म यति नै भन्न चाहन्छु। र मेनली भन्नुपर्दाखेरि चाहिँ अहिलेको टाइमिङमा, अहिलेको कन्डिसनमा चाहिँ उहाँको तपाईँको चाहिँ 99% निक्लिन सक्नुहुन्न, 1% चान्स हो, त्यो पनि ग्यारेन्टी छैन। मैले हजुरलाई भनिसकेको छु। निराशा बाहेक हामीले केही पनि पाउँदैनौँ। र यो मेरो भविष्यवाणी हो, लेखेर राख्नुहोस् तपाईँको। अब किनकि कसैको पनि अहिलेसम्म रिजल्ट आउट भएको छैन, तपाईँहरूले कसको जित हुन्छ भनेको त हजुरले थाहा पाइ नै हाल्नुहुन्छ। अरू मैले तपाईँको चाहिँ केही पनि भन्न चाहदिनँ। मलाई लेख्नुहोस्, गाली गर्नुहोस्, नराम्रो भन्नुहोस्, तपाईँको इच्छा, तपाईँको विचार हो। मैले मात्र यथार्थ भनिदिएको छु, सही भनिदिएको छु। उहाँ छुट्नको लागि अझै पनि 5 दिन लाग्छ, 3-4 दिन लाग्छ। तत्काल उहाँको रिहाई हुँदैन। र मैले आजभन्दा 10-12 दिन अगाडि नै एउटा पोस्ट गरेको छु, उहाँको रिहाई 10 देखि लिएर 18 दिनभित्र हुन्छ र उहाँलाई धरौटीमा रिहा गरिन्छ। उहाँको जित ड्याङ्गै अहिले भइहाल्दैन। जितको लागि उहाँलाई अझै पनि 20-30 दिन पापड बेल्नै पर्छ, दुःख बेल्नै पर्छ, मात्र उहाँ रिहाई हुनुहुन्छ, बाहिर निक्लेर खुसी साथ अगाडि बढ्न सक्नुहुन्छ। मेरो कुरा यति मात्रै हो, अरू म केही पनि भन्न सक्दिनँ। यथार्थ मैले बोलिदिइसकेको छु। मैले प्रोबाबिलिटी भन्दा पनि माथि रहेर 100% ग्यारेन्टी दिएर, कहिले 100% ग्यारेन्टी उहाँ आज छुट्नुहुन्न र 5 दिनपछि उहाँ ग्यारेन्टी निक्लिनुहुन्छ, 5 दिनभित्र उहाँ ग्यारेन्टी निक्लिनुहुन्छ। यो ढुक्क भएर तपाईँ बस्नुहोस्, लेखेर राख्नुहोस् कपीको पानामा। यो मैले ग्यारेन्टी लिइसकेको छु, अरू केही पनि होइन। म यति नै भन्न चाहन्छु। Thank you very much. नेपालको टाइम एकदम प्रतिकूल छ, एकदम खतरा छ। अहिलेको अवस्थामा द्वन्द्व, विवाद, हत्या, हिंसा, आरोप, विभिन्न तपाईँको कुराहरू बढ्न सक्छ र कानुनी निकायका व्यक्तित्वहरू एकदम धेरै होसियार भएर चाहिँ हामी अगाडि बढ्नुपर्ने खालको कन्डिसन अहिले देखिरहेको अवस्था भएकोले कानुनको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू सबैजना होसियार भएर अगाडि बढिदिनुहोस् र तपाईँहरू सबैले चाहिँ आफ्नो विचार राख्नुहोस्। सबैजना रवि सरको पक्षमा हुने सबैजनाले चाहिँ एकदम समय भएर बस्नु, केही समयलाई प्रतीक्षा गर्नुहोला। यही नै भन्छु, समय नराम्रो छ, खराब छ, यही नै हो, अरू त सबै ठिकै छ। जय शम्भु, जय।